सबभन्दा नेपालमा कृषि प्रधान देश हो हाम्रो। निश्चित रूपमा कृषि हाम्रो देशको मेरुदण्ड हो र कृषि क्षेत्रको लागि जुन प्रकारले यसमा बजेट विनियोजन गरिएको छ, निश्चित रूपमा यो 10 वर्षको लागि जुन आयोजना गरिएको छ र आधुनिकीकरण र व्यवसायीकरण र बजारीकरण र भण्डारीकरण, यी सबै विषयहरू जुन उत्पादन र उत्पादकत्व बढाउनको लागि निश्चित तीन खम्बे नीति, सहकारी र सरकारी र निजी क्षेत्र 10 वर्ष कृषि लगानीको क्षेत्रलाई जुन घोषणा गरिएको छ, निश्चित रूपमा यसले नेपालको आर्थिक क्षेत्रमा र उत्पादनको क्षेत्रमा नेपाली जनतालाई आत्मनिर्भर हुने कृषिमा मलाई विश्वास लागेको छ। जस्तै तराईको मधेसमा 10 बिघा र पहाडमा 50 रोप्ने जग्गामा किसानलाई सहुलियत ऋण दिने, त्यसलाई बिउ मल बिउ दिने, उत्पादन वस्तुको खरिद गर्ने सुविस्ता जुन बजेटमा गरिएको छ, यसले निश्चित रूपमा के देखिन्छ भने उत्पादन बढाउनको लागि अहिले जुन प्रकारको कृषि क्षेत्रमा सबभन्दा पहिले आवश्यकता पर्छ भने सिँचाइको। मलाई लाग्छ कि यो बजेटमा नेपाली जनतालाई प्रत्येक खेतमा चाहिँ सिँचाइको व्यवस्था भइदियो भने सम्पूर्ण नेपाली जनताको हातमा काम हुन्छ। यसले मुलुकलाई समृद्धिको यात्राबाट यहाँबाट अगाडि बढ्छ। त्यसकारणले सिँचाइ र हातमा काम हुने यो आवश्यक छ।